स्थानीय तह निर्वाचनमा धाँधली भए नभएको बारे छानबिन गर्न 5 सदस्यीय संसदीय समिति गठन, प्री बजेटमाथि छलफल सुरु हुँदै। दोस्रो चरणको निर्वाचनमा सहभागी हुने निश्चित भए केही दिन सार्न सकिने राजपालाई कंग्रेस नेताको प्रस्ताव। र आप्रवासी समस्या समाधानबारे G7 राष्ट्रले 5 अफ्रिकी राष्ट्र प्रमुखसँग वार्ता गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म तारा। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदको गतिरोध अन्त्य भएको छ। सत्तारूढ दलहरूले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता लिने र निर्वाचनमा भएको भनिएको धाँधलीबारे छानबिन गर्न संसदीय समिति गठन गर्ने प्रतिबद्धता जनाएपछि प्रमुख प्रतिपक्षी एमाले संसदको गतिरोध अन्त गर्न सहमत भएको हो। स्थानीय तहको संख्या बढाउने सरकारी निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि एमाले आफूहरूले उठाउँदै आएका चारवटा मागमध्ये तीनवटा विषयमा सत्तारूढ दलको प्रतिबद्धता मागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले टीकापुर घटनाका दोषीमाथिको मुद्दा फिर्ता लिने सम्बन्धमा सरकारले कुनै निर्णय नगरेको बताउँदै दोषीलाई कारबाही हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सभामुख ओन्सरी घरतीको पहलमा सिंहदरबारमा बिहान करिब 3 घण्टा बसेको प्रमुख तीन दलको बैठकमा संघीय गठबन्धनले घोषणा गरेको आन्दोलन र सर्वोच्च अदालतको अन्तरिम आदेशबारे भने कुनै छलफल भएन। यसैबीच गत मंगलबारबाट अवरुद्ध संसद बैठक आज बसेको छ। दिउँसो बसेको पहिलो बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद ज्ञापनको प्रस्ताव पारित गरेको छ। राष्ट्रपति भण्डारीले गत बिहिबार सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुभएको थियो।
यसैबीच गत वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय तह निर्वाचनका क्रममा धाँधली भए नभएको बारे छानबिन गर्न संसदले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। आज बसेको संसदको दोस्रो बैठकले 3 महिनाको समय सीमा तोक्दै संसदीय छानबिन समिति गठन गरेको हो। निर्वाचनका क्रममा सत्तारूढ दलले राज्यकोषको दुरुपयोग गरेको भन्दै एमाले छानबिन समिति माग गर्दै संसद बैठक गत मंगलबारबाट अवरुद्ध पारेको थियो। संसदले गठन गरेको समितिमा अर्जुन प्रसाद जोशी, राजेन्द्र पाण्डे, रामनारायण बिरारी, रमेश प्रसाद लामा र सुबोध प्याकुरेल सदस्य हुनुहुन्छ। समितिले निर्वाचनका क्रममा धाँधली भए नभएको, राज्यकोषको दुरुपयोग भए नभएको लगायतका विषयमा अध्ययन गरी 3 महिनाभित्र संसदमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्नेछ।
एमाले संसदीय गतिरोध अन्त्यका लागि सहमत भएसँगै व्यवस्थापिका संसदमा प्री बजेटमाथिको छलफल सुरु हुँदैछ। सरकारले गत बिहिबार नयाँ आर्थिक वर्षको प्राथमिकता र सिद्धान्तलाई समेटेर प्री बजेट संसदमा प्रस्तुत गरे पनि एमालेको अवरोधका कारण छलफल हुन सकेको थिएन। संसदको अहिले जारी दोस्रो बैठकमा प्री बजेटमाथि छलफल सुरु गर्ने कार्यसूची छ। जेठ 15 गते आर्थिक वर्षको बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थाका कारण प्री बजेटमाथिको छलफल भोलि नै सक्ने तयारी सरकारको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि नै छलफलका क्रममा उठेका प्रश्नको जवाब दिनुहुने संसद सचिवालयले जनाएको छ।
माग बमोजिम संविधान संशोधन नभए पनि चुनावी तालमेल मार्फत एजेन्डा स्थापित गर्ने रणनीतिमा लागेका संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरम चुनावमा जाने भएका छन्। स्थानीय तहको सीमा हेरफेर गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेसँगै दबावमा परेका दुवै पार्टी तालमेल गरेर चुनावमा जाने भएका हुन्। संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले चुनावी अभियानलाई आन्दोलनका रूपमा आफूहरूले उपयोग गर्ने बताउनुभयो। यद्यपि आफ्नो पार्टी चुनावमा जाने उहाँको भनाइ थियो। सहअध्यक्ष श्रेष्ठले सर्वोच्चले सीमा हेरफेर गर्ने निर्णय विरुद्ध आदेश जारी गरेर राजनीतिमा हस्तक्षेप गरेको आरोप लगाउनुभयो। यस्तै नेपाल लोकतान्त्रिक फोरमका उपाध्यक्ष रामजनम चौधरीले आफ्नो पार्टी पनि चुनावका लागि तयार रहेको बताउनुभयो। चुनावी माहौलमा होमिसकेको लोकतान्त्रिक फोरमले समाजवादी फोरमसँग तालमेल गर्ने तयारी अन्तिम चरणमा पुगेको उहाँको भनाइ थियो। यता राजपाका नेता मनिष कुमार सुमनले जनसांख्यिक हिसाबले स्थानीय तहको संख्या थप्ने सरकारको निर्णयप्रति न्यायपालिकाले चासो राखेर खतरा सिर्जना गरेको बताउनुभयो। चुनावको मिति सारेर सौहार्दपूर्ण वातावरणमा चुनाव गर्नुपर्ने उहाँको भनाइ थियो।
आगामी जेठ 31 गते दोस्रो चरणमा हुने स्थानीय तह निर्वाचनको लागि मुख्य दलहरूले उम्मेद्वार छान्ने क्रम तीव्र पारेका छन्। निर्वाचन हुने 1, 2, 5 र 7 नम्बर प्रदेशका 12 उपमहानगर तथा 156 नगरपालिका मध्ये अधिकांशमा मुख्य दलहरूले उम्मेद्वारको टुङ्गो लगाएको बताएका छन्। कंग्रेसले 1 र 7 नम्बर प्रदेशका स्थानीय तहमा उम्मेद्वार छनौट गरिसकेको छ भने एमाले 4 उपमहानगर सहित 1 र 2 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा उम्मेद्वार टुङ्गो लगाएको छ। यस्तै नम्बर 7 का स्थानीय तहका प्रमुख र उपप्रमुखका उम्मेद्वारको पनि नामावली टुंगाइएको छ। प्रदेश नम्बर 5 मा भने केही दिनभित्रै उम्मेद्वारको टुङ्गो लगाउने गरी तयारी गरेको एमाले जनाएको छ। माओवादी केन्द्रले पनि 1 नम्बर प्रदेशका अधिकांश स्थानमा उम्मेद्वार चयन गरेको छ। अन्य प्रदेशका स्थानीय तहको उम्मेद्वार पनि 1-2 दिनमै टुङ्गो लगाउने सो पार्टीले जनाएको छ। आगामी 31 गते 4 प्रदेशका स्थानीय तहमा निर्वाचन हुँदैछ। सबै स्थानीय तहमा सोमबारबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार जेठ 19 गते उम्मेद्वारको मनोनयन, 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गर्ने आयोगले जनाएको छ। दोस्रो चरणको निर्वाचनमा 4 प्रदेशका 90,97,557 मतदाता सहभागी हुँदैछन्।
भर्खरै प्राप्त समाचार अनुसार गोमा एयरको कार्गो विमान सोलुखुम्बुको लुक्लामा दुर्घटना भएको छ। काठमाडौँबाट गएको सो विमान अवतरणका क्रममा लुक्ला विमानस्थलमा भित्तामा ठोकिएको थियो। विमान दुई टुक्रा भएको सोलुखुम्बुका डीएसपी माधव बुढाथोकीले जानकारी दिनुभयो। विमानमा पाइलट पारस राई, को पाइलट सुजन मानन्दर र परिचालिका सिन्हा महर्जन सवार थिए। महर्जनको स्थानीय अस्पतालमा उपचार सुरु भए पनि पाइलटहरूको उद्धारको क्रम भने जारी छ। दुई टुक्रा भएको जहाजको ककपिटमा उनीहरू अड्किएकाले उद्धारमा कठिनाई भएको प्रहरीको भनाइ छ।
काठमाडौँ र भरतपुर महानगरपालिकामा जारी मतगणनामा नेकपा एमालेका उम्मेद्वारले अग्रता कायम राखेका छन्। अन्तिम चरणमा पुगेको काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमालेका विद्यासुन्दर साक्यले 61,560 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका राजुराज जोशीले 43,538 मत ल्याउनु भएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्की श्रेष्ठले 55,941 मत र राप्रपाका राजाराम श्रेष्ठले 33,140 मत प्राप्त गर्नुभएको छ। उता विवादका कारण केही घण्टा रोकिएको भरतपुर महानगरपालिकाको मतगणना अहिले भने जारी छ। पछिल्लो परिणाम अनुसार भरतपुर महानगरपालिकाको प्रमुखमा एमाले उम्मेद्वार देवी गेवालीले 37,516 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी रेणु दाहालले 35,933 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखका लागि नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 39,736 मत ल्याउनु भएको छ भने एमालेकी दिव्य आचार्यले 34,194 मत ल्याउनु भएको छ।
दोस्रो चरणको निर्वाचन सहभागी हुने निश्चित भए जेठ 31 गतेका लागि तय निर्वाचनको मिति केही दिनपछि सार्न सकिने विकल्प नेपाली कंग्रेसले राष्ट्रिय जनता पार्टी नेपाल समक्ष प्रस्ताव गरेको छ। सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा राजपाका शीर्ष नेतासँग छलफल गर्दै कंग्रेसले आन्दोलनको कार्यक्रम फिर्ता लिएर निर्वाचनमा सहभागी हुन आग्रह गरेको हो। संविधान संशोधन पारित गर्न सरकारसँग 2/3 नभएको बताउँदै कंग्रेसले ऐन संशोधन गरेर भए पनि दल दर्ता लगायतका माग सम्बोधन गर्न आफूहरू तयार रहेको बताएको थियो। बैठकपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि राजपालाई निर्वाचनमा सहभागी गराउने विषयमा छलफल अघि बढेको बताउनुभयो।
यदि 2-4 दिन 5 दिन सारेर पनि तपाईँहरूले चुनाव भाग लिनुहुन्छ भने त्यो पनि हामी कोसिस गर्छौँ। एमाले अहिले सहमति देखाएको छैन, तर तपाईँहरू चुनाव भाग लिनुहुन्छ। तपाईँहरू चुनाव भाग लिनको लागि हामीले ऐन संशोधन गर्न सक्छौँ। संविधान संशोधनको कुराहरू अहिले 2/3 बहुमत हामीसँग नभएको हुनाले सरकारले 2/3 पुर्याउन कोसिस गरेकै हो र यो तपाईँहरूको हस्ताक्षर, राजनीतिक दलको दर्ता र मनोनयन गर्ने सन्दर्भमा जो हस्ताक्षर छ त्यसको बारेमा हामी ऐन नै संशोधन गरेर पनि गराउन सक्छौँ। त्यो भयो भनेदेखि तपाईँहरू चुनावमा भाग लिनुहोस्, आउनुहोस्, अरू पछि मिलेर गरौँला भनेर हामी प्रस्ताव राख्यौँ।
बैठकमा राजपाका नेताहरूले संशोधन पारित लगायतका आफ्ना माग सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुन नसक्ने अडान राखेका थिए। सत्तापक्षबाट आश्वासन मात्र पाएको उल्लेख गर्दै राजपा नेताहरूले निर्वाचनमा जाने वातावरण बनाइदिन कंग्रेसका शीर्ष नेता समक्ष आग्रह गरेका थिए। राजपा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले निर्वाचनमा जान आफूहरू तयार भए पनि त्यसको वातावरण बनाउन सत्तापक्षीय दलहरूलाई आग्रह गरिएको बताउनुभयो।
अब त्यो चुनावमा जानलाई वातावरण बनाउनु पर्यो, त्यसको लागि संविधान संशोधन गर्नु पर्यो, गाउँपालिका नगरपालिकाको संख्या के अरे जनसङ्ख्याको आधारमा बढाउनु पर्यो, मुद्दा मामला फिर्ता गर्नु पर्यो, पार्टी साथी दर्ता हुनु पर्यो, लगायतका कामहरू गर्यो भने चुनावमा जाने चाहिँ वातावरण बनिहाल्छ, चुनाव हामी सबै गइहाल्छौँ भनेर भने हौँ। जहाँ जहाँ जे जे सुधार गर्नुपर्छ गर्नु पर्यो, गरेर सङ्ख्या बढाउनु पर्यो। चुनावमा गइन्न, चुनाव पनि चुनावमा गइन्न, चुनाव हुन पनि दिइन्न के।
कंग्रेसले दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने विषयमा पछिल्लो समय मधेस केन्द्रित दलसँग छलफल तीव्र बनाएको छ। सरकारको नेतृत्व गर्ने तयारीमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले राजपा नेपाललाई निर्वाचनमा सहभागी गराउने विषयमा आन्तरिक गृह कार्य तीव्र बनाउनु भएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उम्मेद्वारी चयनप्रति असन्तुष्ट पक्षले एमाले धरान उपमहानगरपालिका विशेष इलाका कमिटिको कार्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूले तालाबन्दी गरी धरना समेत दिएका छन्। असन्तुष्ट पक्षले धरना दिए पनि प्रतिबद्धता पत्र भने जारी गरिएको छ। असन्तुष्ट पक्षमध्ये क्षेत्रीय सचिवालय सदस्य हर्क चुम्मे र जिल्ला सदस्य भुवन मोक्तानले आफूहरूको योगदान पार्टीले अवमूल्यन गरेको आरोप लगाएका छन्। हर्क चुम्मे धरान उपमहानगरपालिकाको वडा नम्बर 10 बाट वडा अध्यक्षका र भुवन मोक्तान वडा नम्बर 7 का वडा अध्यक्ष दावेदार हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका शक्तिशाली G7 राष्ट्र प्रमुखले अफ्रिकी 5 देशका प्रमुखसँग आप्रवासी समस्याबारे वार्ता गर्ने भएका छन्। सिसिलीको टारोमिनामा हुने सम्मेलनमा ट्युनिसिया, केनिया, नाइजर, इथोपिया र नाइजेरियाका राष्ट्र प्रमुख सहभागी हुनेछन्। इटलीले आप्रवासी समस्याका कारण अफ्रिकातर्फ ध्यान केन्द्रित गर्न सो तारतम्य मिलाएको बीबीसीले उल्लेख गरेको छ। युरोप पुग्नका लागि ज्यान जोखिममा पार्ने आप्रवासीको संख्यामा आएको वृद्धि G7 राष्ट्रका लागि टाउको दुखाइको विषय बनेको छ। यद्यपि प्रति आतंकवाद र जलवायु परिवर्तन सम्मेलनको मुख्य एजेन्डा रहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्मेलनका क्रममा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता बारेमा आफूले प्रतिबद्धता जनाउन नसक्ने बताउनु भएको छ।
अब खेल प्रसंग। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा हुने राष्ट्रिय महिला भलिबल प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा बहुउद्देश्य पेन्ट कम्पनी केएनपी जापान प्रालीले सहकार्य गरेको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्का र बहुउद्देश्य पेन्ट कम्पनी केएनपी जापान प्रालीका कन्ट्री डाइरेक्टर मनोज मिश्रले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार प्रतियोगिताको नाम केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको नामबाट सञ्चालन हुनेछ। मुख्य प्रायोजन गरे बापत कम्पनीले आयोजकलाई नगद 5 लाख रुपैयाँ उपलब्ध गराउनेछ। कन्ट्री डाइरेक्टर मिश्रले भलिबल खेल नेपालको राष्ट्रिय खेल भएकोमा बधाई दिँदै आगामी दिनमा पनि भलिबललाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रतियोगिता आगामी जेठ 23 गतेदेखि सुरु हुँदैछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई केसु र तारा बिदा हुन्छौ। नमस्कार।